जीवनभरि सफलताको प्रार्थना। प्रभु येशू, हामी तपाईँ परमेश्वरसँगको यो प्रार्थना आशिष माग्दछौँ। प्रभु, तपाईँ परमेश्वर भन्दा अरू कोही छैन। तपाईँलाई जब पुकार्दछौँ प्रभु, यो संसारभरिका मानिसहरूलाई तपाईँ परमेश्वरले यहाँको जीवनकालभरि, यहाँको जीवनभरि प्रभु तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त सफलताको आशिष र अनुग्रह दिनुहोस् भनिकन प्रार्थना आशिष बोल्दछौँ। जय मसीह। आदरणीय मण्डली विश्वासी मित्रहरू, आजको प्रार्थना सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्रभु येशूको नाउँमा, प्यारो प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा जय मसीह, साथै ख्रिस्टीय अभिवादन। हामी सदाको मङ्गलबार जस्तै फेरि पनि आजको यो मङ्गलबार पनि यहाँहरूको बीचमा हामी प्रार्थना आशिषहरू लिएर आएका छौँ। परमेश्वरले प्रशस्त सहायता गर्नुभएको छ। परमेश्वरले सबैजनालाई आशिष अनुग्रह निगाहमा राख्नुभएको छ, हामी विश्वास गर्दछौँ। मण्डली विश्वासी मित्रहरू, हजुरहरू कुन देश कुन जिल्लाबाट हुनुहुन्छ, यो प्रार्थनामा कहाँबाट सहभागी हुनुहुन्छ, कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिनुहोला। र हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको लागि पनि नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। अनि हजुरहरूको प्रार्थना विषयहरू छ भने हामीलाई वाट्सएपमा प्रार्थना मार्फत प्रार्थना आशिष चाहनुहुन्छ भने हजुरहरूले भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा हामीलाई वाट्सएप मार्फत कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र प्रार्थनाको लागि हामीलाई भिडियोको कमेन्ट बक्समा पनि आफ्नो प्रार्थना आशिषहरू लेखी पठाउनुहोला। र हामी महिनाको पहिलो शुक्रबार र अन्तिम मङ्गलबार निरन्तर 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 रूपमा चाहिँ नि हामीले प्रार्थना गरिराखेका छौँ। अनि अब यो ज्येष्ठ महिनाको पहिलो शुक्रबार आउँदैछ। अनि यो शुक्रबार चाहिँ हजुरहरू सबैजनाको नाउँमा हामीले प्रार्थना गर्नेछौँ। सबैजनाले प्रार्थना आशिषहरू प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूको घर परिवारमा अनि हजुरहरूको शरीरमा, हजुरहरूको काममा, यात्रामा, जस्तै जीवनमा धेरै किसिमका समस्याहरू हुन्छन्, त्यो सबै किसिमको समस्याहरूबाट तपाईहरूलाई परमेश्वरले सहायता गर्नुभएको होस्, त्यो समस्याहरूमा परमेश्वरले सम्हाल्नु भएको होस् भनिकन हाम्रो चाहिँ हर समय तपाईँहरूको विषय अनुसारको प्रार्थना हामीले गर्नेछौँ। र हामी सम्पूर्ण टिम यहाँहरूको बिचमा अनि निरन्तर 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 सेवा सङ्गति प्रार्थनामा लागिराखेका छौँ, हैन। त्यस कारणले हामीले चाहिँ निरन्तर प्रभुको सेवामा अनि परमेश्वरको उपस्थितिमा आउनलाई, हर समय प्रभुकै महिमा गर्नलाई हामीलाई एउटा यो माध्यम छ। तपाईँहरू सबैजना जति जति ठाउँबाट, जुन देश जुन जिल्लाबाट हेर्नुभएको छ, सबैमा परमेश्वरको आशिष र अनुग्रह निरन्तर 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 रहिरहोस् भनिकन प्रार्थना गर्दछौँ। यहाँ चाहिँ नि आज थेसलोनिकीको मण्डलीहरूलाई परमेश्वरको वचनले यस्तो आनन्दको कुरा यहाँ बोलेको छ, हैन। थेसलोनिकीको पुस्तक 4 अध्यायको 1 पदले आनन्दको वचन भनेको छ। यहाँ तपाईँहरू पनि अध्ययन गर्न सक्नुहुनेछ। अन्त्यमा भाइहरू, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन बढ्दै जाऊ भनेको छ। जब हामीले परमेश्वरमा विश्वास गर्छौँ, जब हामीले परमेश्वरमा भरोसा गर्छौँ, जब हामीले परमेश्वरमा आशा गर्छौँ, अनि जब हामी चाहिँ परमेश्वरका सन्तान हौँ, परमेश्वरलाई हाम्रो हृदयबाट विश्वास गरेका छौँ भने परमेश्वरले के भन्नुभएको छ? आज परमेश्वरको वचन एकदमै शक्तिशाली वचनको रूपमा परमेश्वर स्वयं प्रकट हुन चाहनुभएको छ। यो वचनद्वारा प्रभु चाहिँ प्रकट हुन चाहनुभएको छ। त्यस कारणले जीवनभरि सफलताको लागि प्रार्थना आज चाहिँ हामीले गर्नेछौँ। तपाईँको दैनिक विजयको लागि प्रार्थना गर्नेछौँ। प्रत्येक रात शीतलताको महसुसको लागि प्रार्थना गर्नेछौँ। हरेक बिहान शक्तिशाली बनोस् भनिकन प्रार्थना गर्नेछौँ। हरेक महिनामा आशीर्वाद प्राप्त गर्नुहोस् भनिकन प्रार्थना गर्नेछौँ। र तपाईँको जीवनभरि सफलताको लागि, तपाईँको जीवन अहिलेको जीवन होइन, अब नयाँ जीवन बदल्ने परमेश्वरको वचन छ।
त्यसकारणले आज थेसलोनिकीको मण्डलीलाई पावलले लेखेको पत्रमा चाहिँ हामीले यो पाएका छौँ कि अन्त्यमा भाइहरू प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ। म पनि बिन्ती गर्दछु मण्डली विश्वासी मित्रहरू, यदि हजुरहरूले हाम्रो प्रार्थना, हाम्रो वचनहरू निरन्तर सुनिराख्नु भएको छ, निरन्तर वचन अनुसार तपाईँहरू चाहिँ जिउन चाहनु भएको छ भने यो पनि मेरो आग्रह हो, यो पनि मेरो बिन्ती हो। तपाईँहरू एकपटक जोडिनु भएको छ हामीसँग वाट्सएपमा, अनि हाम्रो युट्युबमा, अनि हाम्रो चर्चमा, अनि हाम्रो सङ्गतिमा, अनि हाम्रो लाइभमा, हाम्रो अनलाइन सेवामा, हरेक सेवामा तपाईँहरू जोडिनु भएको छ नि। प्लिज तपाईँहरू तित्तर बित्तर नभइदिनुहोस्, टाढा टाढा नगइदिनुहोस्। परमेश्वरको वचन फरक ठाउँमा गएर फरक हुने र नयाँ ठाउँमा गएर नयाँ हुने होइन। तपाईँहरू जतिजना आफूले जहाँ स्थान प्राप्त गर्नुभएको छ नि, सो ठाउँमा तपाईँहरू जान सजिलो त छ, तर तपाईँले जुन ठाउँमा आनन्द लिइराख्नु भएको छ, जुन ठाउँमा शान्ति लिइराख्नु भएको छ, त्यो ठाउँमा तपाईँको जीवन बदलिनु पर्दछ। त्यो ठाउँमा तपाईँको दैनिक विजय प्राप्त हुनुपर्दछ। प्रत्येक रात तपाईँको शीतलतामा बितेको हुनुपर्दछ। अनि हामीले आग्रहपूर्वक बिन्ती गरिराखेका छौँ, तपाईँहरू जहाँ जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, तर परमेश्वरमा विश्वास गर्नुभएको छ भने आदरणीय मण्डली विश्वासी मित्रहरू, हजुरहरू चाहिँ नि ब्याकस्लाइड हुने काम नगर्नुहोस्, पछाडि पर्ने काम नगर्नुहोस्। मेरो यही बिन्ती छ, म यही आग्रह गर्न चाहन्छु, म यही अर्ती दिन चाहन्छु, विश्वासमा लाग्नु भएको छ भने विश्वासबाट टाढा नहुनुहोस्। हैन, आज भनेको छ वचनले, तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ। आज पास्टरबाट तपाईँहरूले सिक्नुभयो, एल्डरबाट तपाईँहरूले सिक्नुभयो, गुरुबासँग तपाईँले सिक्नुभयो, डिकनसँग तपाईँले सिक्नुभयो, पास्टर आमासँग तपाईँले सिक्नुभयो। आज कति मानिसहरू प्रार्थना प्रार्थना प्रार्थनाको लागि हामीसँग हर समय प्रार्थनाको लागि जुटिराख्नु भएको छ। परमेश्वरले सबैलाई सहायता गर्नुभएको होस्। हामी निरन्तर प्रार्थना गर्छौँ। 35-36 सय जना हामीले वाट्सएपमा निरन्तर हामीले प्रार्थना गरेका छौँ। हामीले मेसेन्जरमा त्यस्तै प्रार्थना गरेका छौँ। हामीले धेरै मानिसहरूलाई फोनबाट पनि अनि भिडियो कल मार्फत पनि हामीले ग्रहण गराएका छौँ। तर प्रभुमा ग्रहण गरिसक्नु भएको छ भने तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। त्यसैले तपाईँले जुन कुरा सिक्नुपर्ने हो त्यो कुरा सिकिसक्नु भएको छ र त्यसो गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन बढ्दै जा भनेको छ। परमेश्वरमा तपाईँहरू बलियो हुनै पर्छ, परमेश्वरमा तपाईँहरू विश्वासयोग्य हुनै पर्छ, परमेश्वरमा तपाईँहरू आशिषमय हुनै पर्छ, परमेश्वरको वचन तपाईँहरूले सुन्नै पर्छ, परमेश्वरको नाउँमा प्रार्थना तपाईँहरूले हर समय गर्नै पर्छ। जतिजनाले यो सुनिराख्नु भएको छ आजको वचन, हैन, पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 1 पदलाई मैले यहाँ अध्ययन गरेको छु। त्यसकारणले तपाईँहरूले वचनलाई सुनेर, वचनलाई मानेर, वचनलाई पालना गरेर, वचनमा टेकेर जिउने प्रयास गर्नुहोस्। जीवनभरि तपाईँलाई सफलता हुनेछ। परमेश्वरले त्यसैमा बढ्दै जाऊ भनेर अर्ती दिनुभएको छ। हालेलुया। सबैजनालाई परमेश्वरले सहायता गर्नुभएको छ। मण्डली विश्वासी मित्रहरू, आउनुहोस् लागौँ प्रार्थनातर्फ। सबैजनाले घुँडाहरू टेक्नुहोस् र निरन्तर परमेश्वरको नाउँमा प्रार्थनामा सहभागी हुनुहोस्। अनि घुँडाहरू टेक्दै, आफ्ना शिरहरू झुकाउँदै, परमेश्वरलाई धन्यवाद दिँदै आफूले गरेका गल्ती, कमी कमजोरी कहिल्यै पनि नलुकाउनुहोस्। परमेश्वरलाई ती कुराहरू दिनुहोस्। मानिसहरूको हृदय टुटाउनु भएको छ भने पश्चाताप गर्नुहोस्। मानिसहरूको दिल टुटाउनु भएको छ भने पश्चाताप गर्नुहोस्। तपाईँले दशांश भेटी कहीँ दिनुभएको छैन भने पश्चाताप गर्नुहोस्। तपाईँले साप्ताहिक भेटी दिनुभएको छैन भने पश्चाताप गर्नुहोस्। परमेश्वरको राज्यमा तपाईँ बढ्नुपर्छ, तपाईँ बदलिनु पर्दछ। तपाईँले परमेश्वरलाई सहायता गर्नुपर्छ। तपाईँले परमेश्वरको राज्यमा अगाडि बढ्ने छोराछोरीहरूलाई सहायता गर्नुपर्छ, मद्दत गर्नुपर्छ। परमेश्वरको वचनले यही भनेको छ। हातेमालो गर्दै, एकले अर्कालाई सहयोग गर्दै, सम्हाल्दै, परिवारमा घुँडाहरू टेक्दै, प्रभुलाई धन्यवाद दिँदै यो प्रार्थनामा सहभागी हुनुहुने सबैजना प्रभुका छोराछोरीलाई परमेश्वरले सहायता गरिराख्नु भएको छ, गरिरहनुहुनेछ र अहिले पनि गरिरहनु भएको छ। आउनुहोस् प्रार्थनातर्फ लागौँ। सबैजनाले आँखाहरू बन्द गर्नुहोस् अनि सबैजनाले परमेश्वरलाई पुकारौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। हे परमेश्वर बुवा, म तपाईँ पवित्र आत्माको अनुग्रहको सत्यताको परमेश्वर हुनुहुन्छ।
तपाईँ जिउँदो अनि आशिष र अनुग्रहको परमेश्वर हुनुहुन्छ। हे परमेश्वर पिता, म तपाईँ परमेश्वरको नाउँमा यही समय फेरि पनि प्रार्थना गर्न चाहन्छु। प्रभुजी, आजको यो प्रार्थनामा जतिजना तपाईँको छोराछोरी देश विदेशबाट यो प्रार्थना सुन्नुभएको छ प्रभुजी, कुन देश कुन ठाउँबाट सुन्नुभएको छ हामीलाई थाहा छैन, तर तपाईँ परमेश्वरले नै आफ्ना छोराछोरीहरू सामु यो प्रार्थना अनि आजको यो वचन पठाउनु भएको छ। प्रभु, यसको लागि पनि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। तपाईँ परमेश्वरको नाउँ लिन पाउँदा, तपाईँ परमेश्वरको नाउँ उचाल्न पाउँदा साँच्चैकै प्रभु हामी एकदमै धन्यवादी छौँ, हामी एकदमै आशावादी छौँ, कृपाले भरिएका छौँ प्रभुजी, आशीर्वादले भरिएका छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर पिता, तपाईँ परमेश्वरको वचनले भनेको छ प्रभुजी, पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 1 पदले भनेको छ प्रभु, आग्रहपूर्वक बिन्ती गरेको छ तपाईँको वचनले, अर्ती दिएको छ प्रभुजी तपाईँको वचनले। हामी तपाईँमा कसरी जिउनु पर्दछ प्रभु, त्यो हामीले तपाईँबाट सिकेका छौँ। हे परमेश्वर, आज तपाईँको छोराछोरीलाई जिउनलाई अप्ठ्यारो भएको छ, जीवनमा परिस्थितिहरू बदलिएका छन् प्रभुजी, काममा असजिलो भएको छ, शरीरमा अस्वस्थता आएको छ। हे परमेश्वर, आज यो सबै कुराहरू तपाईँ परमेश्वरको नाउँमा हामीले हकारेका छौँ। पवित्र परमेश्वर बुवा, म तपाईँलाई फेरि पनि मेरो अनन्त स्करणबाट धन्यवाद चढाउँदछु। यो समय जतिजना तपाईँको छोराछोरीहरू घुँडा टेकेर उडिनु भएको छ, जतिजना घुँडा टेकेर आँखा बन्द गर्नुभएको छ प्रभु, यहाँको परिवारमा तपाईँ परमेश्वरको उपस्थितिले भरिदिनुहोस्। प्रभु, तपाईँ परमेश्वरको महिमालाई, तपाईँ परमेश्वरको निगाहलाई, तपाईँ परमेश्वरको शक्तिलाई, तपाईँ परमेश्वरको जिउँदो नाउँलाई प्राप्त गर्नलाई तपाईँ परमेश्वरले आफ्नो छोराछोरीमा आशिष र अनुग्रहको झरी पठाउनु भएको छ। सर्वज्ञानी सर्वश्रेष्ठ तपाईँ पृथ्वीको समस्त मानिसहरूले पृथ्वीको पूर्वदेखि पश्चिम भेग र उत्तरदेखि दक्षिण भेगसम्म तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको राज्य होस् प्रभुजी। यो समय प्रार्थना सुनिराख्नु भएको तपाईँको छोरालाई प्रभुजी यहाँको जीवनमा सफलताको प्रार्थना हामीले बोल्दछौँ। In the name of Jesus Christ. सिखा रिबा माराकाबा इखा राबालाबा सान्दा राबाला। प्रभुजी, आजको प्रार्थना सुन्ने तपाईँको छोराछोरीलाई यो जीवन आज अन्धकार होइन, यो जीवन थकान होइन प्रभुजी, यो जीवनमा रोग होइन प्रभुजी, यो जीवन कालमा प्रभुजी ऋण होइन, यो जीवन कालमा प्रभुजी मुखको खराब शब्द होइन, यो जीवन कालमा प्रभुजी हृदयमा नराम्रो सोच होइन। हे मेरो परमेश्वर, आज यहाँको जीवनमा असफलता होइन प्रभुजी, यहाँको जीवन सफलताले भरिएको घोषणा गर्न चाहन्छौँ। Blessing glory my Lord Jesus Christ. प्रभु, तपाईँ परमेश्वरले आजको प्रार्थना सुन्नुभएको छ अनि यो प्रार्थना सुनिराख्नुभएकै तपाईँको छोराछोरीलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। प्रभुजी, यिनलाई दैनिक जीवन प्रभुजी, एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, चार दिन होइन, पाँच दिन होइन प्रभुजी, 6 दिन होइन, 7 दिन होइन प्रभुजी, दैनिक दैनिक दैनिक, एभ्रिडे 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 प्रभुजी तपाईँको नाउँमा तपाईँको छोराछोरीलाई विजय हुने आशिष दिनुहोस्। दैनिक विजय हुनलाई तपाईँले सहायता गर्नुहोस्। दैनिक विजय प्राप्त गर्ने तपाईँले बनाउनुहोस्। दैनिक विजय सफलता गर्ने तपाईँको छोराछोरीलाई आशिष दिनुहोस् प्रभुजी। आज प्रभुजी यो कुनै दिन यहाँलाई असफलता नमिलोस् परमेश्वर। हे परमेश्वर बुवा, यहाँलाई दैनिक विजय प्रभुजी, अन्धकारबाट दैनिक विजय बनाउनुहोस् परमेश्वर, असफलताबाट दैनिक विजय बनाउनुहोस् प्रभुजी, कामहरूमा दैनिक विजय बनाउनुहोस् प्रभुजी। यिनको जीवनको दौड कहाँ छ तपाईँले विजय बनाउनुहोस् परमेश्वर। यिनको जीवनको स्वास्थ्यलाई तपाईँ परमेश्वरले विजय बनाउनुहोस् प्रभुजी। यिनको जीवनमा थाकेको हृदयलाई प्रभुजी तपाईँको नाउँमा विजयको घोषणा बोल्दछौँ। शानदार राब्बाला खेरी लेबे प्रभुजी, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। तपाईँको नाउँमा यो समय प्रार्थना सुन्ने तपाईँको सबै तपाईँका सन्तान हुन् परमेश्वर। आज यिनलाई तपाईँ परमेश्वरले दैनिक विजयको आशिष र अनुग्रहले भरिदिनुहोस् परमेश्वर। किन भन्दा प्रभुजी तपाईँकै वचनले भनेको छ, हे परमेश्वर, आज पावलले जसरी भनेका छन्, तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन बढ्दै जाओ। हे परमेश्वर, हे पिता, पुत्र, पवित्र आत्मा त्रिएक प्रभु ख्रीष्ट येशू, तपाईँ परमेश्वरसँग यही प्रार्थना आशिष बोल्दछु। तपाईँको छोराछोरीलाई प्रभुजी आज थेसलोनिकीको पुस्तक 4 अध्यायको 1 पद अनुसार जिउनलाई मद्दत गर्नुहोस्, बाँच्नलाई सहायता गर्नुहोस् प्रभुजी, दैनिक जीवनमा विजय प्राप्त गर्नुहोस् परमेश्वर बुवा। म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हो प्रभुजी, तपाईँ परमेश्वरको नाउँमा तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको विजयको उत्सवमा, तपाईँ परमेश्वरको आशिषमा, तपाईँ परमेश्वरको छत्रछायामा घुँडा टेक्नु भएको तपाईँको छोराछोरीलाई दैनिक विजयको घोषणा आशिष अनुग्रह माग्दछौँ। प्रभुजी, यिनको जीवनमा कहिले पनि असफलता नआओस्। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर बुवा, म प्रार्थनामा याद गर्दछु परमेश्वर, प्रत्येक रात शीतलता दिनुहोस् प्रभुजी। रातिमा निन्द्रा नलाग्ने होइन प्रभु, रातिमा छटपटी नलाग्ने होइन प्रभु, रातिमा अन्धकारले घेरिएर होइन प्रभुजी, रातिमा मन मोटावले होइन प्रभुजी, रातभरि प्रभुजी तपाईँको शीतल छहारीमा तपाईँ परमेश्वरले प्रत्येक रात शीतल बनाउनुहोस् प्रभुजी। जसरी आकाशमा ताराहरू लागेका हुन्छन्, टह टह जुन लागेको हुन्छ परमेश्वर बुवा, तपाईँ परमेश्वरले हे मेरो अब्बा पिता त्यसरी नै प्रत्येक रात शीतलता तपाईँ परमेश्वरबाट आओस् यिनको परिवारमा। यिनको परिवारमा तपाईँ परमेश्वरले दैनिक विजयसँगै परमेश्वर प्रत्येक रात शीतलताको झरी पठाउनुहोस् प्रभुजी। यिनलाई रातिमा आउने समस्याहरूबाट, यिनलाई रातिमा आउने अन्धकारहरूबाट, यिनलाई रातिमा आउने खराब सपनाबाट, यिनलाई रातिमा आउने नराम्रो सोच विचारबाट, यिनलाई रातिमा आउने शैतानको सतावटबाट प्रभुजी तपाईँले आफ्ना हातहरू राखिदिनुहोस् त्यहाँ, र ती सबै कुराहरू येशू तपाईँको नाउँमा हट्न सकोस्। प्रत्येक रात शीतल छहारी बन्न सकोस् प्रभुजी, आशिषको रात बन्न सकोस्। हे परमेश्वर, तपाईँसँग यही प्रार्थना आशिष माग्दछु। हे सर्वोच्चका मालिक, हे जिउँदो परमेश्वर, तपाईँको नाउँ, तपाईँको आशिष, तपाईँको अनुग्रहमा तपाईँ परमेश्वरले प्रत्येक रात, एक रात होइन प्रभुजी, दुई रात होइन प्रभुजी, तीन रात होइन यहोवा राफा परमेश्वर, प्रत्येक रात, प्रत्येक रात हो प्रभुजी, एभ्री डे नाइट तपाईँ परमेश्वरलाई प्रत्येक दिन अनि रात शीतलताको आशिष पठाइदिनुहोस् प्रभु। म तपाईँसँग यही प्रार्थना बोलेको छु, म तपाईँसँग यही आशिष मागेको छु। जतिले यो प्रार्थना सुन्नुभएको छ, यहाँलाई रातभरिको समस्याहरूबाट, छटपटीको समस्याबाट, अनिद्राको समस्याबाट, नराम्रो सपनाको समस्याबाट, नकारात्मक सोच्ने समस्याबाट प्रभुजी हटाउनुहोस्। त्यो अन्धकारको खाडल हो, त्यो अन्धकारको जग हो, त्यो भत्काउन चाहन्छौँ येशूको नाउँमा। प्रत्येक रात शीतलताले भरियोस् भनिकन घोषणा बोल्दछु प्रभु। अनि तपाईँले त्यसै गरिकन हरेक बिहान शक्तिशाली बनाउनुहोस् प्रभुजी। जसरी रातभरिको 9 लाख ताराको बीचमा टह टह जुनको शीतल छहारीमा तपाईँको छत्र छायामा प्रभुजी तपाईँको छोराछोरी तपाईँले छुट्याउनु भएको रातमा सुतेका हुन्छन्, मस्त निन्द्रामा हुन्छन् प्रभुजी। अनि असल गरिकन तपाईँ परमेश्वरले बिहानमा छाएको पहेँलो घामको लालीसँगै, त्यो घामको किरणसँगै प्रभुजी, आज त्यो घामको उज्यालोसँगै प्रभुजी हरेक बिहान तपाईँको छोराछोरीलाई, तपाईँको आफ्नो सन्तानहरूलाई शक्तिशाली बनाउनुहोस् प्रभुजी। हरेक बिहान शक्ति प्रदान गर्नुहोस् परमेश्वर। आज लरबरिएका मन, काँपिराखेका हात र खुट्टा, ढकढक्याइराखेको हृदय प्रभुजी, सोचिराखेको दिमाग, अन्धकारमा हेरिराखेका आँखा अनि फोहोर ठाउँमा टेकिराखेका खुट्टा प्रभु आज त्यहाँबाट हट्नेछन्। हामी घोषणा गर्दछौँ तपाईँको नाउँमा हरेक बिहान शक्ति प्राप्त होस्। आज कमजोरी होइन, शक्ति प्राप्त दिनुहोस् यहोवा राफा परमेश्वर। त्यो वैभवबाट तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। म तपाईँसँग यो प्रार्थना आशिष मागेको छु प्रभुजी। हरेक बिहान परमेश्वर, एक दिन मात्रै होइन प्रभुजी, एक बिहान मात्रै होइन, हरेक बिहान तपाईँको छोराछोरीलाई शक्ति प्रदान होस् येशूको नाउँमा। हामीले यही प्रार्थना आशिष मागेका छौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। तपाईँ त मालिक हुनुहुन्छ, तपाईँसँग आशिषको भण्डार छ, तपाईँसँग शक्ति छ, तपाईँसँग शक्तिशाली आशिषहरू छन् प्रभुजी। त्यसैले तपाईँको छोराछोरीलाई हरेक बिहान शक्ति दिनुहोस् प्रभुजी। सबै महिनामा आशीर्वाद दिनुहोस् प्रभुजी। एक महिना होइन, दुई महिना होइन, तीन महिना होइन प्रभुजी, 4 महिना होइन, 5 महिना होइन, छैठौँ महिनामा होइन प्रभुजी, सातौँ महिनामा पनि होइन, आठौँ महिनामा पनि होइन प्रभुजी, नौौँ महिनामा होइन, दसौँ महिनामा होइन, 11औँ महिनामा होइन, 12को 12 महिनामा प्रभुजी, वर्षको सबै सबै महिनामा आशीर्वादले भरिदिनुहोस् तपाईँको छोराछोरीलाई। हे मालिक, तपाईँ हुनुहुन्छ मेरो राजा। हे सर्वोच्चका परमेश्वर, हे सर्वोच्चमा विराजमान हुनुहुने मेरो परमेश्वर, हे मेरो पीर र बोझको भारी बोकिदिने परमेश्वर, आज तपाईँले तपाईँको छोराछोरीलाई यो प्रार्थना सुन्नुभएको, जसले यो प्रार्थना सुन्नुभएको छ सबैलाई तपाईँ परमेश्वरले बाह्रको बाह्रै महिना सबै महिनामा आशीर्वादको झरीले भरिदिनुहोस्। प्रभु, कहीँ कसैको श्राप लाग्ने छैन, यिनको जीवनभरि सफलताको सफलता मिलोस् परमेश्वर। आजको प्रार्थनाले यिनको जीवन बदलिएको होस्। पहिलेको जीवन जस्तो सुकै थियो, अब नयाँ जीवन परिवर्तन भएको हुनेछ। आजको प्रार्थनाले शक्ति प्रदान गर्नेछ। आजको प्रार्थनाले दैनिक विजय प्राप्त गर्नेछ। आजको प्रार्थनाले प्रत्येक रात शीतलता प्राप्त गर्नेछ। हरेक बिहान शक्तिशाली मिल्नेछ। सबै महिनामा आशीर्वाद प्राप्त हुनेछ। जीवन बदल्नेछ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि छौ, त्यसैमा तिमीहरू झन बढ्दै जाऊ। प्रभु, तपाईँको राज्यमा बढ्दै गएको यो जीवनभरि सफलताको लागि प्रार्थना आशिष मागेका छौँ। तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई सफलतै सफलतामा लम्काउनुहोस् परमेश्वर। अनि हाम्रा सबै सब्सक्राइबर मित्रहरूलाई प्रभुजी, ओ प्रभुजी, जतिजनाले यो च्यानल सब्सक्राइबर गर्नुभएको छ प्रत्येकको घर परिवार प्राण आत्मा शरीरमा तपाईँले सहायता गर्नुहोस् प्रभुजी। अनि हाम्रो प्रेयर रुममा अनि हाम्रो टिममा रहनुभएका सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। हाम्रो युनिटीभित्रका सम्पूर्ण साथीहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी तपाईँसँग यही प्रार्थना आशिष माग्दछौँ। हामीलाई घटी कमी हुँदा, हामीलाई अपुग हुँदा तपाईँले पुर्याउनु भएको छ, तपाईँले जुटाउनु भएको छ प्रभुजी, तपाईँले त्यसको जोहो गर्नुभएको छ। हामी त्यसैमा आनन्दित छौँ, हामी त्यसैमा खुसी छौँ प्रभुजी। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएकै छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ। यो प्रार्थना सुनिराख्नु भएको प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। हामीलाई वाट्सएपमा अनि मेसेन्जरमा, टिकटकमा जतिजनाले हामीलाई प्रार्थना आशिषहरू पठाउनु भएको छ, जतिले हामीसँग वाट्सएपमा प्रार्थना आशिषहरू प्राप्त गर्नुभएको छ, जतिले हामीसँग मेसेन्जरमा प्रार्थना आशिषहरू प्राप्त गर्नुभएको छ, सबै सबै सबैलाई तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त आशिष र अनुग्रह दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै यो सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।